Hi students, welcome to all of in today's class. आजको यो क्लासमा म विद्यार्थीहरूले सोधेका केही प्रश्नहरूलाई सोल्भ गर्न गइरहेको छु। हेरौँ, यहाँ तीनवटा चारवटा क्वेसनहरू दिएका छन्, त्यो जम्मै विद्यार्थीहरूले सोधेका छन्, त्यसलाई म सोल्भ गर्ने प्रयास गर्दैछु। हेरौँ त क्वेसन। फर्स्ट क्वेसनमा रहेछ, यसलाई भन्छ हरलाई अनुपातीकरण गर्नुहोस्। त्यसलाई कसरी गर्ने त हेरौँ। एकको सोल्युसन के छ? 3 cube root of 4 divided by cube root of 9। यसलाई के गर्नु छ त? हरलाई अनुपातीकरण गर्नु छ। भनेपछि यसलाई 3 cube root of 4 divided by cube root of 9 into cube root of 9, यहाँ जति छ त्यतिले मल्टिप्लाई र डिभाइड गर्ने। अब यसलाई हामी लेख्न सक्छौँ 3, यसको 4 को पनि क्युब रुट छ र 9 को पनि क्युब रुट छ, भनेपछि क्युब रुट 9 इन्टु 3 हामी 9 इन्टु 4 लेख्न सक्छौँ। के त? Cube root of 4 into 9 divided by यो दुईटालाई मल्टिप्लाई गर्ने हो भने क्युब रुट अफ 9 9 जा 81। अब यसलाई हामी लेख्न सक्छौँ 3 अनि cube root of 36 divided by अब 81 लाई हामी लेख्न सक्छौँ के त? 27 इन्टु 27 इन्टु 3, भनेपछि 27 को क्युब रुट हुन जान्छ 3 र 3 चाहिँ अर्को 3 चाहिँ क्युब रुट नै हुन्छ। भनेपछि यसलाई हामी लेख्न सक्छौँ 27 इन्टु 3 यसको के त क्युब रुट, यो भनेको 3 अनि क्युब रुट अफ यसलाई म लेख्छु 12 into cube root of 3। यसलाई योसँग काट्नको लागि मैले छुट्याइदिएको हो। अब यसलाई लेख्न सक्छौँ के त? 3 cube root of 27, cube root of 27 भनेको भयो 3, यो 3 बाहिर निस्क्यो र यो क्युब रुट अफ 3 छँदैछ, यो 3 सँग यो कट्छ, क्युब रुट अफ 3 सँग यो क्युब रुट अफ 3 कट्छ र बाँकी हुन जान्छ क्युब रुट अफ 12, यही हुन जान्छ यसको आन्सर। यसलाई हरलाई अनुपातीकरण गर्नु थियो, यसलाई हामीले यति गर्यौँ, यही यसको आन्सर हुन जान्छ। अब हाम्रो सेकेन्ड क्वेसन रहेछ, यसलाई म मेटिरहेको छु। सेकेन्ड क्वेसन रहेछ, छुट्टै छ सेकेन्ड क्वेसन। हेरौँ, सेकेन्ड क्वेसनमा हल गर्नु छ, x को मान निकाल्नु छ। गरौँ त्यसलाई, के हुन्छ क्वेसनमा? Square root of 9x minus 8 equal to 3 अनि root over x plus 5 minus 8 minus 5। यस्तो किसिमको क्वेसनमा हामी के गर्छौँ त? दुवैतिर वर्ग गर्दा, स्क्वायरिङ अन बोथ साइड्स कति हुन जान्छ? यहाँ लेख्नुपर्छ हामीले दुवैतिर वर्ग गर्दा। ल हेरौँ कति हुन जान्छ। यो हुन्छ 9x minus 8 यसको होल स्क्वायर इक्वल टु 3 अनि x plus 5 minus 5 यसको होल स्क्वायर। अब यो पुरामा रुट पनि छ, पुरामा स्क्वायर पनि छ, भनेपछि यो भइहाल्छ, रुट र स्क्वायर क्यान्सल हुन्छ, यो 9x minus 8 equal to यतातिर। अब यसमा हामी डाइरेक्ट गर्न सक्दैनौँ, यसमा के गर्नु पर्यो त? A minus b को होल स्क्वायर, a minus b को whole square means a square minus 2ab plus b square को फर्मुला युज गर्छौँ। के हुन जान्छ त? यसलाई हामी लेख्छौँ a square minus 2a, a भनेको हाम्रो यति रहेछ, यो a भनेको यो b भनेको 2a अनि b भनेको चाहिँ 5 प्लस b square भनेको 5 स्क्वायर। अब यो हुन जान्छ 9x minus 8 equal to यो 3 को स्क्वायर भनेको 9 र यसको स्क्वायर र root cancel, x plus 5 minus यो भइहाल्छ 5 2 जा 10 3 जा 30, या 30 root over x plus 5 अनि प्लस 25। अब हामी के गर्छौँ यसलाई सोल्भ गर्दाखेरि? अब यसलाई पहिला यसको मल्टिप्लिकेसन निकालौँ। यो भइहाल्छ 9x minus 8 equal to 9x plus 9 5 जा 45 minus 30 x plus 5 plus 25। अब हामी के गर्ने त? यसमा रुट भएकोलाई एक साइडमा राख्ने र बिना रुट भएका जम्मैलाई अर्को साइडमा लाने। भनेपछि यसलाई यहीँ छोडिदिउँ, बाँकीलाई यतातिर ल्याउँ लेफ्ट साइडमा। यो भइहाल्छ 9x minus 8 minus 9x minus 45 minus 25 equal to minus 30x plus 5। अब यो भइहाल्छ minus x 9x plus 9x cancel. अब यहाँ कति बाँकी भयो? सबै माइनस छ। 5 5 10 18, 8 carry over 1, 4 2 6 and 1 7, minus 78 equal to minus 30 x plus 5। अब यसलाई के गर्छु, यतातिर ल्याउँछु। यो भइहाल्छ minus 78 divided by minus 30 equal to x plus 5। हामीलाई लास्टमा हामीलाई एक्सको भ्यालु फाइन्ड आउट गर्नु छ। भनेपछि यो माइनस माइनस क्यान्सल, यो टूले जान्छ, टूले कट्छ भनेपछि या ठिक छ 29 र यो भइहाल्छ 15। 29 divided by 15 equal to x plus 5। फेरि यसमा हामीले के गर्ने त, फेरि दुवैतिर वर्ग गर्दा हामीले वर्ग गर्दै जानुपर्छ, गर्दै जानुपर्छ जबसम्म रुट हट्दैन। भनेपछि फेरि यहाँ के लेख्ने त, दुवैतिर वर्ग गर्दा, दुवैतिर वर्ग गर्दा यस पछाडि यहाँ लेखेको छ के हुन जान्छ त, 29 15 equal to x plus 5 यसको होल स्क्वायर, और यो भइहाल्छ 29 इन्टु 29। अब यसलाई 29 इन्टु 29 26 841 हुन्छ। 841 डिभाइडेड बाई यहाँ 2 रहेछ। और यसलाई यतातिर ल्याउँ, यो भइहाल्छ 841 by 225 minus 5 equal to x, और x equal to भइहाल्छ 841 minus 225 divided by 225। अनि यसलाई सोल्भ गर्दाखेरि जति आउँछ x को भ्यालु त्यही भइहाल्छ यसको अर्को आन्सर। यो सेकेन्ड नम्बरको भयो। यसलाई म मेटिरहेको छु। अब यहाँ त सजिलै निकाल्न सकिन्छ होला। ओके, अब म थर्ड नम्बर क्वेसनमा गइरहेको छु। यसलाई मेटौँ र हाम्रो थर्ड नम्बर क्वेसन रहेछ। थर्ड नम्बर क्वेसनमा छ root over x minus 1 plus root over x equal to 2 by root over x। पनि छैन भने 1 छ। यसलाई म पहिला गर्छु। ओके, यसलाई पहिला क्रस मल्टिप्लाई गर्छु भने के हुन जान्छ हेरौँ। Root over x into root over x minus 1 plus root x equal to 2। अब यसलाई मल्टिप्लाई गरिदिउँ। मल्टिप्लाई गर्दाखेरि चाहे यसलाई लास्टमा गर्दा पनि हुन्थ्यो। ओके, ठिकै छ, गरौँ न। यसलाई मल्टिप्लाई गर्दा भइहाल्छ root over x into root over x minus 1 plus x equal to 2। अब यो एक्सलाई म उतातिर लान्छु, यो भइहाल्छ रुट एक्स अनि root over x minus 1 equal to 2 minus x। अब यहाँ के गर्ने त, यो एक्सलाई फेरि म उतातिर ट्रान्सपोज गरेको छु। अब यसलाई के गर्ने त, र वर्ग गर्दा के हुन जान्छ, root over x into root over x minus 1 यसको whole square equal to 2 minus x को होल स्क्वायर। और यो हुन जान्छ, यहाँ पुरामा ब्र्याकेट छ, यसको रुटको यो x into x minus 1 यो पुरामा छ equal to 4 minus a minus b को होल स्क्वायर गर्ने। यहाँ यो ए माइनस बी को होल स्क्वायर, that means यो भइहाल्छ 4 माइनस 2 2 जा 4x plus x square. अब यसको मल्टिप्लिकेसन गरौँ, यो भइहाल्छ एक्स स्क्वायर माइनस एक्स, सबैलाई यतातिर ल्याउँ, लेफ्ट साइडमा ल्याउँ, minus 4 plus 4x minus x square equal to 0 और minus x square square cancel, 4x बाट एउटा x subtract plus यो भइहाल्छ कति 3x, 3x equal to यो 4 उतातिर लेफ्ट साइडमा छ, उतातिर लाँदा यो प्लस 4 भयो और x equal to 4/3 भयो। यसलाई बढीभन्दा बढी लेख्न सक्छौँ x equal to 1 over 1/3, यही हुन जान्छ थर्ड नम्बरको आन्सर। क्लियर छ यति? ओके, अब एउटा प्रब्लम बाँकी रहेछ नम्बर 4 को। यो पनि गरियो, सेकेन्ड पनि गरियो, थर्ड पनि गरियो, अब फोर्थ नम्बरको क्वेसन बाँकी रहेछ। अब हेरौँ फोर्थ नम्बर क्वेसनमा रहेछ, अलिकति लेन्दी जान्छ यो फोर्थ नम्बर। हेरौँ फोर नम्बरमा के छ क्वेसन रहेछ, x square minus 3x, यो 3x हो, 3x plus 3 यसको square root plus x square minus x plus यसको पनि स्क्वायर रुट इक्वल टु 2। यसलाई म के गर्छु, यसलाई लेफ्ट साइडमा राख्छु, यसलाई राइट साइडमा लग्छु। अर्कोलाई के हुन जान्छ, root over x square minus 3x plus 3 equal to 2 minus, यो यसलाई राइट साइडमा ट्रान्सपोज गर्दाखेरि, यो टर्मलाई राइट साइडमा ट्रान्सपोज गर्दाखेरि माइनस भइहाल्छ, x square minus x plus 1। अब लेखौँ, अब यहाँ के लेख्ने त, दुवैतिर वर्ग गर्दा, दुवैतिर वर्ग गर्दा अब के हुन जान्छ, root over x square minus 3x plus 3 यसको whole square equal to 2 minus x square minus x plus 1 यसको रुट छ, यसको होल स्क्वायर हुन जान्छ। अर्को मार्कर यसले लेखेन, यसैले लेखौँ। अब यो कति हुन जान्छ त, यो रुट र स्क्वायर क्यान्सल हुन्छ, यसले पनि लेख्दैन, सरी, यो मार्करले। अब यो के हुन्छ, x square minus 3x plus 3 minus b ल्याएको छु, 4 x square minus x plus 1 यो 2ab plus x square minus x 1 यसको रुट छ, यसको स्क्वायर पनि हुन्छ। अब यो क्वेसनलाई हेर्यौँ, क्वेसन लेखिसकेको छ। अब यो भइहाल्छ कति त, x square minus 3x plus 3 equal to यो भइहाल्छ 4 minus 4 root square minus x plus 1 plus root र स्क्वायर क्यान्सल हुन्छ, बाँकी हुन्छ x square minus x plus 1। अब म यो x square र x स्क्वायरलाई यहीँ काटिरहेको छु, बाँकी हुन जान्छ 4, यो 4 and 1 5। Okay, यो भइहाल्छ अब minus 3x minus 3x, excuse me, अब यसमा यो भइहाल्छ, यो दुईटा क्यान्सल हुन गयो, माइनस 3x plus 3 र यो हुन्छ प्लस x अनि 4 and 1 5 minus 5 equal to minus 4 x square minus x plus 1। अब यो भइहाल्छ minus 2x minus 2 equal to minus 4 root over x square minus x plus 1। यो दुईटामा माइनस कमन झिक्दिउँ, बाँकी भइहाल्छ x plus 1 equal to minus 4 root over x square minus x plus 1। यो 2 तल ल्याउँछु, यो हुन्छ x 1 equal to minus 4 divided by minus 2 x square minus x plus 1। यस पछाडि म यहाँ लेखिरहेको छु, अब यो हुन जान्छ x plus 1 equal to, यसलाई गर्दाखेरि प्लस 2 आउँछ, प्लस 2 अनि रुटमा आउँछ x square minus x plus 1। अब फेरि लेख्ने, फेरि दुई वर्ग गर्दा again squaring on both side. अब यहाँ के लेख्ने, फेरि दुवैतिर x plus 1 whole square equal to 2 x square minus x plus 1 यसको स्क्वायर। यो भइहाल्छ a plus b को whole square x square plus 2x plus 1, यो भइहाल्छ 4 into x square minus x plus 1। अब x square plus 2x plus 1 equal to x square minus 4x plus 4। यो 4 ले जम्मै दुईटालाई मैले डिभाइड मल्टिप्लाई गरिदिएँ। अब के गर्ने, जम्मै टर्मलाई लेफ्टमा ल्याउने। अब यो हुन जान्छ, एकैचोटि म लेख्छु 4x square minus 4x plus 4 x square minus 2x minus 1 equal to 0। अब हेरौँ, यसबाट सबट्र्याक्ट गर्दाखेरि 3x square यो, अब यसमा 3 कमन झिक्दिन्छु, 3 कमन झिक्दिन्छु, बाँकी हुन्छ x square minus 2x plus 1 equal to 0 र मुनि आउँछ x square minus 2x plus 1 equal to 0। यो 3 0 को तल आयो भनेपछि 0लाई 3 ले डिभाइड गर्दाखेरि 0 नै भयो। अब यसलाई हामी यति लेख्न सक्छौँ, यसको फ्याक्टराइजेसन। अब यसको फ्याक्टराइजेसन, सिम्पल फ्याक्टराइजेसन खण्डीकरण के हुन जान्छ त, x square minus 2 into x into 1 plus 1 square equal to 0। यो यस पछाडि यहाँ छ, यो भइहाल्छ x, यसलाई a minus b को होल स्क्वायर लेख्दा नि हुन्छ, यति नलेखेर डाइरेक्ट के लेखौँ त, a square minus 2ab plus b square भनेको x minus 1 को होल स्क्वायर इक्वल टु भयो। भनेपछि x equal to कति आयो त, 1 आयो। अब हाम्रो क्वेसन सही, हाम्रो आन्सर सही छ कि गलत छ त्यसलाई चेक गर्नको लागि हामीले के गर्ने त, हामीसँग जति आन्सर आएको छ त्यसलाई यसमा पुट गरौँ, कति आउँछ। 1 राख्ने हो भने यो म चेक गरिरहेको छु, यो हुन जान्छ कति, 1 माइनस 3 प्लस 3 रुटमा आउँछ, प्लस यो भइहाल्छ माइनस 1 प्लस 1 रुटमा आउँछ इक्वल टु 2। यो दुईटा कट्छ, 1 बाँकी हुन्छ, यहाँ प्लस यो दुईटा कट्छ, यो 1 बाँकी हुन्छ इक्वल टु 2। अब 1 को स्क्वायर रुट 1 नै हुन्छ, 1 को square root 1 equal to 2, that means 2 equal to 2। दुईटै यदि इक्वल आयो भने हामीले निकालेको आन्सर हाम्रो सही छ। यो मैले जाँचेको हो। क्लियर छ यति कुरा? फेरि पनि केही बुझ्नमा आएन भने, यो यसको आन्सर भएको छ, केही बुझ्नमा आएन भने फेरि तिमी कमेन्ट गर्न सक्छौ र फेरि मसँग सोध्न सक्छौ, फेरि म यसलाई गरिदिन सक्छु। ठिक छ? Okay, thank you.